गजबको हाइप बनाएका चलचित्र बेहुली फ्रम मेघौली असोज 17 गते रिलिज हुँदैछ। चलचित्रका कलाकार यतिबेला पब्लिसिटीको दौडधुपमा छन्। सिनेमाको मुख्य भूमिकामा रहेका स्वस्तिमा खड्का र निश्चल बस्नेत पब्लिसिटीमा दौडिरहेका छन्। मेन स्ट्रिम मिडियादेखि ब्रोडकास्टसम्म अन्तर्वार्ता दिन व्यस्त छन्। निश्चल र स्वस्तिमा बाहेक अन्य कलाकार पनि छन् बेहुली फ्रम मेघौलीमा, तर दौडधुपमा यी दुई कलाकार मात्रै छन्। प्रायः चलचित्र रिलिजको पूर्व सन्ध्यामा सिनेमाको पब्लिसिटीमा कलाकारसँगै निर्देशक पनि दौडिन्छन्। कतिपय निर्देशकको चलचित्र लाग्दा त कलाकारभन्दा बढी निर्देशक नै बढी व्यस्त हुन्छन्। जस्तो निश्चल स्वयंले निर्देशन गरेको चलचित्र रिलिज हुँदा, रामबाबु गुरुङले निर्देशन गरेको चलचित्र आउँदा, दिपेन्द्र के खनालका चलचित्र रिलिज हुँदा कलाकारभन्दा निर्देशकलाई मिडियामा भ्याइ नभ्याइ हुन्छ। बेहुली फ्रम मेघौलीका निर्देशक सजन काफ्ले र आकाश बराल हुन्। आकाश र सजनले यो चलचित्रलाई संयुक्त रूपमा लेखेका र निर्देशन गरेका छन्। काम र जिम्मेवारीको हिसाबले निर्देशकलाई सिनेमाको क्याप्टेन अफ the सिप भनिन्छ। यसमा त झन् उनीहरू निर्देशक मात्र होइन, लेखक पनि हुन्। चर्चा झन् धेरै हुनुपर्ने थियो। सेलिब्रेटी निर्देशक निश्चलले विश्वास गरेर अभिनय मात्र होइन, लगानी समेत गरिदिएको चलचित्र हो। त्यसैले यी दुई निर्देशकको चर्चा यति पुरै नेपाली सिनेमा नगरीमा हुनुपर्ने थियो, तर त्यसो भएन। न मिडियाले उनीहरू सजन र आकाशलाई खोज्यो, न निश्चल र स्वस्तिमाले विश्वास गरेको निर्देशक को रहेछ भनेर कसैले खोज्यो। सिनेमा रिलिज हुँदैछ तर उनीहरू गुमनाम छन्। कतिलाई त बेहुली फ्रम मेघौली निश्चलले निर्देशन गरेको चलचित्र भन्ने छ। सजन र आकाश भाग्यमानी व्यक्ति हुन्, किनभने निश्चल जस्तो निर्देशकले उनीहरूलाई विश्वास गरेर निर्देशन गर्न दिए, उनीहरूको कथामा लगानी पनि गरिदिए। यो पोर्टफोलियोले भोलिको निर्देशकीय करियरमा उनीहरूलाई प्लस पोइन्ट नै होला। तर अहिले भने उनीहरूलाई निश्चल र स्वस्तिमाको स्टारडमले छपक्कै छोपिदियो। आफ्नै निर्देशनमा चलचित्र आउँदा पनि गुमनाम प्राय हुनुपर्यो। पहिलो निर्देशकीय सिनेमाले अनुहार नचिनाए पनि र मिडियामा पहुँच नदिलाए करियर भने उकासोस्। कलाकारको स्टारडमले नव निर्देशक ओझेलमा पर्नु स्वाभाविक हो, तर प्रतिभा अथवा निर्देशकीय क्षमता साँच्चै छ भने करियर बुस्ट नै गराउँछ। चित्त सानो बनाउनु पर्दैन सजन र आकाशजी। स्टारडम र स्टार पावरको विशेषता भनेको यही हो, स्वाभाविक हो। बेहुली फ्रम मेघौलीको मुख्य भूमिकामा स्वस्तिमा र निश्चलसँगै वसुन्धरा भुसाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा तामाङ, सिरु विष्ट, अमिर गौतम, शिशिर शिवकोटी, टीका पहरी, प्रभाकर शर्मा, सुनिमा तुलाधर, मुकुन्द मैनाली र रामबाबु रेग्मीको अभिनय छ। अभिनेत्री स्वस्तिमा खड्कालाई निर्माणमा निश्चलले नै सघाएका छन्। सिनेमाका कार्यकारी निर्माता फिरोज खड्का र शङ्कर पाण्डे हुन्।